जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा। बोकेर मुटुमा माया सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना। तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खिबस्छु तिमी सदा मेरै हौ।
जीवनसाथी पाउँदिनँ जस्तो लाग्थ्यो?
एकदम। म त मैले अरूको के अरे बच्चा देख्दाखेरि मन एकदम चिसो हुन्थ्यो।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा।
TheYaadChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। आज मसँग हुनुहुन्छ सुमधुर आवाजको धनी पूजा राई, त्यस्तै गरी उहाँको श्रीमान अमित थापा मगर। उहाँहरूको जोडी ज्यादै नै नमुना जोडी छ। उहाँहरू पूजाजी चाहिँ फुल ब्लाइन्ड हुनुहुन्छ, उहाँको दृष्टि गुमेको छ भनेदेखि अमिरजीको चाहिँ उहाँ चाहिँ केही देख्न सक्नुहुन्छ, उहाँको भिजन 8% जति मात्रै छ भनिएको छ। र आजको यो बसाइ ज्यादै नै महत्त्वपूर्ण हुनेछ भन्ने कुरामा म विश्वास गर्दछु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
बातचितलाई केही समयपछि पछाडि सारौँ, अहिले गीत सुनौँ, त्यसपछि बातचित गरौँला है।
हुन्छ, एकदम म तयारी छु।
तयारी हुनुहुन्छ नि पूजाजी? ल सुरु गरौँ।
पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। Thank you.
कति मिठो गाउनुहुन्छ तपाईँ, बडो गजब लाग्यो मलाई त।
धन्यवाद।
कि तपाईँ गाउन चाहिँ कति वर्षदेखि सुरु गर्नुभएको पूजाजी?
हामी चाहिँ खास चाहिँ अब धरान पढ्दादेखि नै अलिअलि गीत गाउँथ्यौँ होइन, अनि त्यहीबाटै हो मैले गाउन स्टार्ट गरेको चाहिँ, सानैदेखि नै।
धरान ज्ञान चक्षुदेखि नै?
हजुर, सानैदेखि हल्का फुल्का स्कुलमा ज्ञान चक्षु पढ्दादेखि नै।
ए
तर त्यति धेरै क्लास चाहिँ थिएन हाम्रो, हल्का आफूले गाउने प्र्याक्टिस गर्ने।
प्र्याक्टिस गर्ने।
हजुर।
ए तपाईँ जन्मिनु भएको चाहिँ भोजपुरमा होइन?
हजुर हजुर, एकदम।
कुन ठाउँमा?
दिङलामा हो, तर म पछि मलाई त त्यहाँको केही थाहा छैन, म चाहिँ धरान झरेको पछि चाहिँ।
तपाईँको दृष्टि चाहिँ कसरी गुमेको, जन्मिँदै यस्तो?
होइन, पछि म 3-4 वर्षको उमेरमा मेरो चाहिँ यो आँखा पाकेछ, अनि त्यसै त्यो आँखा पाक्ने क्रममा चाहिँ यो अब धेरै आँखा अब त्यो बेला त पहिलाको जमानामा अब डक्टरहरू देखाउनु भन्दा पहिला धामी झाँक्री देखाउने होइन, अनि त्यो धामी झाँक्री देखाउँदै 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 केही सिप नलागेपछि लास्टमा अनि आफै आँखा अब चिम्ले चिम्ले चिम्ले, अनि अरूले अब त्यो मरिचले कसैले झार्नु भन्ने, कसैले के भन्ने, त्यो गर्दा गर्दै लास्टमा अब आँखै त्यस्तो भयो, फुला पऱ्यो, अनि त्यसपछि आफै ज्योति गुम्यो। त्यस्तो खास चाहिँ मेरो चाहिँ।
अलिअलि याद छ?
मलाई थाहा छैन। अह,
थाहा छैन है?
अलिअलि म सानसानोमा खेल्थेँ यसो, त्यो चाहिँ याद छैन, त्योभन्दा मलाई केही याद छैन, म देख्थेँ भनेर।
हजुर, अगाडिको बारे केही थाहा छैन।
हजुर।
ओके, एउटा गीत सुनौँ, म तपाईँलाई अफर गरौँ?
हजुर।
मिलन अमात्यको एउटा गीत सुनाइदिनु न।
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा। बोकेर मुटुमा माया सधैँ म तिम्रै छाया,
सर गजब लाग्यो त मलाई यो।
धन्यवाद।
साह्रै मिठो गाउनुहुन्छ तपाईँ।
हजुर, thank you, thank you. त्यति साह्रो त होइन, अझै पनि अब यसो हल्का हल्का आफूले घरमा गाउने प्र्याक्टिस मात्रै हो।
हजुर। अनि अमीरजी, उहाँको आवाज सुन्दाखेरि चाहिँ कति गजब लाग्छ?
राम्रै लाग्छ, ठिकै लाग्छ।
हजुर, ठिकै लाग्छ।
हजुर।
तपाईँसँग उहाँसँगको तपाईँहरूको विवाह पनि पहिलो नम्बर उहाँको आवाजले नै तपाईँलाई बढी तान्यो कि?
हजुर, त्यस्तै भन्नु पर्यो। अनि उहाँले एकदमै राम्रो गीत गाउँछ भनेर भनेको थियो मेरो साथीले।
हजुर।
अनि उसँग अनि त्यहाँ पढ्न जाँदाखेरि अनि भेटघाट हुँदै गयो। अनि उसको पहिला भेट चाहिँ हाम्रो यही कपन सरस्वती नगर त्यहाँ एउटा होस्टेल थियो डिसेबलको।
पहिलो भेट कहाँ?
अनि त्यहाँ अहिले
अहिले त्यो होस्टेल सरेर यता नारायण चोकमा आएको छ।
ए
अनि त्यहाँनिर भेटेर अनि उसलाई मन पर्यो।
ए त्यति बेला पहिलो भेट भएको दिन याद छ?
अँ, याद छ।
कसरी कुरा भयो?
म चाहिँ फर्स्टमा त्यो डिसेबल उसमा गएको थिएँ। अनि त्यहाँबाट ऊ आयो। अनि आएर अनि कुरा सुन्दाखेरि म चाहिँ अलि देख्थेँ अनि अलि हाँस्ने है, अलि फ्रेङ्की टाइपको थियो। अनि यसो अनि मलाई मन पर्यो, गोरी देखेर म धमिलो देख्छु, त्यही पनि मलाई चाहिँ गोरी गोरी लाग्यो अनि मन पर्यो। अनि जब गर्छ भनेर भनेपछि है, अनि मलाई पनि त्यस्तै चाहिरहेको थियो है।
हजुर।
मेरो नि कुनै त्यस्तो बेला सपोर्ट पनि थिएन।
ए हजुर हजुर।
अनि मैले चाहिँ उसलाई एउटा सहारा
भनेपछि त्यति बेला तपाईँले धमिलो भए पनि उहाँको त्यो आवाजभन्दा पनि गोरोपनले चाहिँ बढी ताने जस्तो लाग्यो।
होइन, अब उसको चर्चा चाहिँ धेरै सुनेको थिएँ मैले।
ए पहिल्यै चर्चा सुन्नुभएको?
हजुर, त्यहाँ होस्टेलमा।
अँ
अनि पूजाजी भन्ने चाहिँ एकदम राम्रो गीत गाउँछ भनेर चर्चा हल्ला भइरहन्थ्यो।
अँ
अनि
किनभने म त्यो बेला होटेलमा गीत गाउँथेँ है, त्यही भएको कारणले गर्दा हो कि म होटेलमा
अँ
अनि
गाउँथेँ नि त।
ए
अनि मलाई चाहिँ अनि साथीले ल है के अरे पूजा आउँदैछ भनेर भन्यो। अनि ल नि त कस्तो रहेछ त भन्दा अनि यसो हेरेँ, आफूलाई राम्रै लाग्यो।
राम्रो लाग्यो।
अनि जसले पनि अब ए एकदम राम्रो गाउँछ, एकदम राम्रो गाउँछ। अनि अरूहरूको त्यहाँ स्वरहरू सुनेँ र उहाँको स्वर सुन्दा चाहिँ अलि मलाई त्यहाँको स्वरभन्दा उहाँको स्वर धेरै राम्रो लाग्यो अलि।
अलिक धेरै तारिफ नगर न हौ।
अनि धेरै राम्रो लाग्यो अनि मलाई खुसी लाग्यो। मैले धेरैजनाको स्वर सुनेको छु। अनि उसको र मलाई चाहिँ एउटा आशा राई भन्ने हुनुहुन्छ, उसको स्वर चाहिँ मनपर्छ एकदम।
हजुर हजुर। गजब लाग्यो।
अनि खास चाहिँ यस्तो क्या, म त्यहाँ आएर कहिलेकाहीँ गीत गाउने गर्थेँ। अनि त्यहाँ म त्यहीँ बसेको, कलेज त्यहीँ बसेर पढेको, म्युजिक त्यहीँ बसेर सिकेको हो नि त। अनि त्यहाँ अब त्यो प्रत्येक वर्ष त्यो हाम्रो चाहिँ त्यहाँ बस्दाखेरि त्यो कम्पिटिसन भन्दा नि त्यो के भन्थ्यो, त्यो अफिसले चाहिँ एउटा दृष्टिविहीनहरूको निम्ति, ब्लाइन्डहरूको निम्ति एउटा त्यो अपर्च्युनिटी दिएको थियो क्या म्युजिकको लागि।
कम्पिटिसन? ए
अनि त्यो म्युजिकको लागि दिन्थ्यो। अनि प्रत्येक वर्ष नयाँ नयाँ मानिसहरू त्यहाँ नयाँ नयाँ विद्यार्थीहरू आउने गर्थ्यो क्या।
अँ
अनि हामी चाहिँ अब यो पुरानो भयौँ, अनि उनीहरू चाहिँ नयाँ नयाँ थिए। अनि ऊ पनि त्यहाँ ब्रेल सिक्नु जाँदाखेरि चाहिँ अनि म त्यहाँ तपाईँ गीत गाउनुहुन्छ अरे होटलमा, गीत गाउनु न भन्थ्यो। अनि अरूहरूले नि त्यहाँ उनीहरूले बजाउने, म चाहिँ गीत गाउने क्या, त्यही भएर तिनीहरूले थाहा पाएको हो।
ए
अनि त्यही भएर उसलाई साथीले भनेको क्या, खास चाहिँ त्यसरी हो।
हजुर। ओके, अब फेरि एउटा गीत सुनौँ।
हजुर।
मलाई पनि बहुत गजब लागिरहेछ आज।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
आहा, कस्तो लाग्यो अमीरजी?
आफ्नो बुढीको स्वर राम्रो लागिहाल्छ नि, उसको यही केलाले नै।
उसले पनि गीत गाउँछ कहिले त, यसो गुनगुनाउँछ उसले पनि, गुनगुनाउँछ उसले पनि।
हो र? ल, अहिले फेरि थोरै मैले अनुरोध गर्छु नि त।
मेरो पनि छ एउटा घर, मेरो बुवाको घर त्यो हेराइ त्यो अङ्गालो त्यो माया त्यो आशिषको भार, मेरो पनि छ एउटा घर मेरो बुवाको घर।
Okay okay okay. पूजाजी फेरि तपाईँको तर्फबाट सुनौँ गीत।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। Thank you.
गजब लाग्यो यो गीत पनि मलाई। अब अलिकति तपाईँको विषयमा थोरै कुरा गरौँ।
हजुर।
अनि को को हुनुहुन्थ्यो तपाईँहरू धरानमा चाहिँ?
अब म चाहिँ मेरो चाहिँ सानैमा बाबा मम्मी खस्नु भएको हो होइन। म स्कुल पढ्दादेखि नै। अनि म चाहिँ
कति उमेरको हुनुहुन्थ्यो?
यस्तै थियो होला, म बुवा चाहिँ अलिक ठुलो भएर खस्नु भएको हो होइन। अनि आमा चाहिँ यस्तै म 2-3 मा पढ्दाखेरि नै खस्नु भएको हो।
के भएर त्यसरी?
आमा अब त्यस्तै रोगी बिरामी हुनुहुन्थ्यो।
रोगी?
अनि
बुवाको चाहिँ?
बुवा पनि त्यस्तै, मलाई यकिन त थाहा छैन, तर बुवा चाहिँ यहाँ होइन इन्डियामा खस्नुभएको आफ्नै बहिनीकोमा गएर। अनि हामीलाई छोडेर जानुभयो। म किनभने त्यो बेला हस्टेल बस्थेँ नि त धरानमा।
हजुर,
अनि मैले त्यो चाहिँ सुनेको, तर के भएर खस्नु मलाई थाहा छैन।
थाहा छैन है।
मेरो आमा चाहिँ टिबीको बिरामी भएर खस्नुभएको हो खास चाहिँ। अनि पारिवारिक कमजोर थियो क्या त्यो बेला धेरै नै। अनि पछि म दाइ भाउजूसँग बसेँ।
दाजुभाइहरू चाहिँ कतिजना?
दाइ भाउजूहरू अहिले हुनुहुन्न, मेरो कोही पनि हुनुहुन्न। एउटा हुनुहुन्थ्यो, उहाँ खस्नुभयो।
दाइ पनि?
हजुर खस्नु, उहाँ चाहिँ म ठुलो यहाँ कलेज पढ्न आएपछि खस्नुभएको, डाक्टरकै लापरवाहीले भनेको सुन्छु मैले चाहिँ होइन। अनि अब त्यही त नि बुवा अब बोलिदिने मान्छे नभएपछि त्यही हो।
दिदीबहिनीहरू चाहिँ?
छैन, म एक्लै हो।
एक्लै है।
हजुर।
परिवारमै तपाईँ एक्लै मात्रै अब?
अब म एक्लै छु। मेरो एउटा दाइको छोरी छ, त्यो पनि ऊ मसँग कन्ट्याक्ट छैन। हजुर, किनभने म यस्तो अब बाटोमा गाउँछु भनेपछि उनीहरू मदेखि टाढा भयो नि त। अनि त्यही भएर कन्ट्याक्ट छैन। पहिला त राम्रै रिलेसन थियो। अनि मैले यसरी बाटोमा गएको एकचोटि उसले देखेछ, त्यो सगरमाथाले खिचेको थियो होइन। अनि त्यो बेला इन्टरभ्यू लिँदाखेरि उसले हेरेछ अनि मलाई यस्तो यस्तो काम गरिदिनु हुँदो रहेछ तपाईँले, कि मलाई फेरि एकचोटि भन्नु अप्ठ्यारो लाग्यो, किनभने पहिला म होटेलमा गाइरहेको मान्छे होइन। अनि होटेलमा गाइरहेको मान्छे, अनि एकैचोटि म यस्तो गर्छु भन्दा अप्ठ्यारो पनि लाग्यो। होइन, मलाई त त्यो बेला संस्थाले लगेको मैले भनेर त्यो बेला चाहिँ झुट बोलेँ क्या उनीहरूलाई, अब किनभने उनीहरूको नजरमा नराम्रो हुन्छ भनेर। अनि त्यही त नि गाउँ समाजमा। अनि पछि उनीहरूले कसो कसो थाहा पाएर उनीहरू आफै टाढा भयो। मैले पनि त्यति गरिनँ, उनीहरूसँग लिङ्क राखेको छुइनँ।
पूजाजी यति राम्रो गाउनुहुन्छ, यति मिठास गाउनुहुन्छ, तपाईँ गाउनको लागि जन्मिनु भएको हो नि, तर किन तपाईँ गायनमा आजको दिनसम्म पनि माथि आउन सक्नु भएन?
अब त्यो चाहिँ भन्नुपर्दा अब अवसर पनि हो, अवसर पनि हो, प्लस अब यस्तो भयो, अब आफ्नो बच्चा छ, बच्चा भएपछि विशेष गरी उसकै लागि सोचिन्छ नि त।
अवसरै मिलेन भन्दा हुन्छ।
अनि उसको कसरी लालन पालन गर्ने, अनि उसलाई कसरी उसको भविष्य चाहिँ कसरी उज्जवल गर्ने त्यही मात्रै सोचिन्छ क्या। अनि त्यही भएको कारणले गर्दा आफ्नोभन्दा बढी बच्चाको धेरै चिन्ता भएको कारणले गर्दा होला। अनि अवसर प्लस त अब अवसरै छैन। अब त्यो पक्कै पनि जो कोहीलाई पनि लाग्छ, अवसर पायो भने केही गर्छु भने त अवश्य पनि लागिहाल्छ नि होइन। अब मान्छेले यस्तो काठमाडौँ जस्तो ठाउँमा आएर पनि अवसर नपाउँदाखेरि अनि कति मान्छेहरू कति राम्रो राम्रो कलाकारहरू प्रतिभाहरू आज यही अवसर नपाएर कति मानिसहरू पछाडि परिरहेका छन्। त्यो जसलाई पनि लाग्छ आफूले अवसर पाए हुन्थ्यो, म पनि अरू जस्तै यसरी नामी बन्नु पाए हुन्थ्यो भन्ने जसलाई पनि लाग्छ अवश्य पनि, त्यो मलाई पनि छ। तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं, हो हैरान हूँ मैं।
यो त मलाई फेरि झनै मन पऱ्यो पूजाजी।
Thank you. म पहिला धेरै हिन्दी गीतै गाउँथेँ। अनि हजुर होटेलमा प्रायः जस्तो हिन्दी गीत नै अफर आउँथ्यो, त्यही भएर
हो, अब होटलमा चाहिँ कति कमाइ हुन्थ्यो?
हुन्थ्यो। अब त्यो बेला म एक्लो थिएँ होइन, अनि
10-15 हजार
हुन्थ्यो नि त्यो बेला, त्योभन्दा त बढी नै हुन्थ्यो।
बढी नै हुन्थ्यो। किन छोड्नुभयो?
हजुर, किनभने यस्तो नि त अब नाइटको जब अनि प्लस अब बच्चा भयो, अनि बच्चा भएपछि अब त्यो टाइम मिलेन। अनि मैले किनभने 9 महिनासम्म त गरेकै थिएँ होइन, अनि अब त्योभन्दा उता पछि त बच्चालाई टाइम दिनुपर्ने हुन्छ।
बच्चालाई टाइम दिनु। अहिले कति वर्षको छ बच्चा?
अहिले ठ्याक्कै अब भदौ 6 गते चाहिँ 5 वर्ष ठ्याक्कै लाग्छ।
5 वर्ष।
हजुर,
अब हुर्किएछ, अब तपाईँलाई फ्री हुन्छ?
एकदम एकदम। अहिले त हामीलाई हिँडाउँछ भने आफै बाटोहरू देखाउँछ, हिलो छ भने बाबा हिलो छ, मामुलाई त्यहाँ हिलोमा नटेकाउनु है भन्छ।
ए
अहिले त एकदम ज्ञानी छ।
हो, ठिक छ, छोरो बढिसक्यो। अब तपाईँले फेरि अब आफ्नो लागि समय दिन पाउनुहुन्छ होइन?
हजुर, एकदम एकदम। हजुर
ओके, विवाहको थोरै हामी प्रसङ्गमा जाउँला थोरै।
हजुर।
प्रस्ताव चाहिँ अमितजीले राख्नुभयो।
केटाबाट नै हुन्छ, फोन गरेर सतासतै गर्थेँ है, अनि फोन गरिरहन्थेँ।
पहिलोचोटि चाहिँ तपाईँले पहिलोचोटि प्रस्ताव गर्दाखेरि चाहिँ फोनबाटै हो?
हजुर हजुर, फोनबाटै चाहिँ मलाई मन पर्यो भने अनि जवाफ दिनु भएन।
त्यति बेला उहाँले के भन्नुभयो?
अब त्यो बेला म एक्लै पनि थिएँ होइन, अनि अब प्लस उसको त्यो दुःखहरू सुनाउँथ्यो। अनि किनभने म त्यो बेला अब आफू एक्लो जब गर्ने मान्छे, मलाई त प्रशस्तै थियो नि त। म एक्लो कोठामा बस्दाखेरि त अनि मलाई चाहिँ त्यस्तो थिएन गाह्रो साह्रो। अनि उसको दुःख सुन्दाखेरि अनि लाग्थ्यो। अनि प्लस फेरि मैले चाहिँ किनभने गरेको भने क्रिस्चियन भनेर गरेको उसलाई मैले मेन भनेको, किनभने क्रिस्चियन चाहिँ मलाई एकदम असल इमान्दारी हुन्छ भने मलाई त्यस्तो लाग्ने क्या पहिल्यैदेखि नै।
ए
अनि मैले त्यही भएको कारणले गर्दा मैले चाहिँ उसलाई एउटा क्रिस्चियन भएर पनि खास उसँग मैले मानेको। तर मैले एकैचोटि चाहिँ उसलाई ओके चाहिँ भनिनँ, 2-3 अब मैले साथी बनाइराखेँ उसलाई। तर धेरै म जबबाट आउँथेँ फोन गरेको गरेँ गर्ने क्या।
उहाँले पहिलोचोटि त्यो होइन म एकदम मन पराउँछु पूजा भन्दाखेरि मुटु ढुक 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 होइन?
अब त्यस्तो भयो त्यो बेला अब भयो, अब कस्तो अप्ठ्यारो त हुन्छ, किनभने कहिले चिनेको छैन उसलाई मैले होइन। एउटा त्यही एउटा दाइ मार्फत मात्रै मैले उसको बारेमा सुनेको थिएँ। अनि मलाई थाहा थिएन नि त। अनि उसले भन्थ्यो असल छ, इमान्दारी छ, क्रिस्चियन हो, प्लस उसले अलिअलि देख्छ पनि, तिमीलाई पनि सपोर्ट हुन्छ। अनि यस्तो काठमाडौँ जस्तो ठाउँमा अब हिँड्नलाई समस्या हुन्छ हामी ब्लाइन्डलाई होइन, अनि तिमीलाई सहायता पनि मिल्छ, त्यो पनि भन्नुभएको थियो। अनि मलाई पनि ठिकै छ नि त, अब हेरौँ अहिले नै चाहिँ नगरिहाल्ने, बुझ्दै जानुपर्छ, एकैचोटि चाहिँ हुन्छ भन्दिनँ म, बुझ्दै जानुपर्छ भने उसलाई त्यो दाइले चाहिँ फोर्स गरिरहनुहुन्थ्यो।
तपाईँलाई उहाँको सबभन्दा उहाँको कुन कुराले चाहिँ एकदमै माया लाग्यो कि अमितलाई चाहिँ अब म एकदम माया गर्छु भन्ने कुरा चाहिँ?
त्यही अब उसले मलाई भन्थ्यो म यस्तो उसको भाइ बुहारीहरू भए पनि कसैले सपोर्ट नगर्ने उसलाई, उसको दुःखहरू देखाउँथ्यो नि त। अनि त्यो बेला चाहिँ माया चर्चमा बस्थ्यो प्लस, अनि चर्चमा बस्दाखेरि उसले मलाई दुःखहरू सुनाउँथ्यो, यस्तो मेरो आफन्त भएर पनि आज म यहाँ बस्नु परेको छ, के गर्नु, कसैले मलाई माया गरेन, मेरो आफन्तले पनि भन्थ्यो।
म चर्चमा नि बस्थेँ,
अनि त्यही भएर चाहिँ मैले खास उसलाई, किन म पनि कोही थिएन नि त मेरो आफन्त पनि, अनि त्यही भएर काठमाडौँमा म एक्लै थिएँ।
अनि हामी दुईजनाको कुरा मिल्यो, अनि हामी गऱ्यौँ।
मिल्यो। जीवनमा विवाह पछाडि चाहिँ यस्तो होइन अमितजीले
हजुर,
हजुर
जति माया गर्नुभयो पहिला सुरुमा, अहिले विवाह भइसक्यो, बच्चा भइसक्यो, त्यत्तिकै माया गर्नुहुन्छ?
हजुर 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 हजुर। होइन, अब यस्तो हुन्छ, माया भनेको चाहिँ हामी बिचमा अब भइ नै रहन्छ होइन। अनि माया गर्छु होइन,
गर्नुहुन्छ पूजाजी?
माया गर्छ गर्छ।
माया नगरिकन त हामी यसरी बस्नै सकिँदैन नि। अब छोरो भइसक्यो है, अनि यो मायाले गर्दा नै आज हामी यसरी बसिरहेछौँ।
हजुर
हाँसी खुसी नै छु म, एकदमै खुसी छु, किनभने मैले पनि अब भनि नै हो नि होइन, अब केही थिएन, मैले उसलाई पाएँ, उसले मलाई धेरै ठाउँमा सपोर्ट गर्यो। अब अझ ऊ त मभन्दा 10-15 वर्ष नै कान्छी छ है, अनि म अब 40 क्रस भए मान्छे, अनि त्यो भएको कारणले मलाई चाहिँ अब मन पर्यो, अनि म खुसी छु एकदम, किनभने मैले सोचेको थिइनँ कि मेरो साथी मैले भेट्दिनँ जस्तो लाग्थ्यो, तर
हजुर। जीवनमै जीवनसाथी पाउँदिनँ जस्तो लाग्थ्यो
एकदम। म त मैले अरूको के अरे बच्चा देख्दाखेरि मन एकदम चिसो हुन्थ्यो है। अनि मेरो पनि यसरी बच्चा भइदियो हुन्थ्यो।
र?
अनि मेरो भाइहरू अब भनौँ चिनेको साथीभाइहरू अब सानो सानो उमेर भनौँ न, उनीहरू 22-25 वर्ष 30 वर्षको उमेरमा अब बच्चा लिएर आउँछ है। अनि आफूलाई फिल हुने कि ला अब मेरो त हुँदैन, अब कन्डिसन पनि त्यस्तै, अब आँखा पनि गइदियो होइन, केही जबहरू पनि छैन। अनि त्यसपछि आएर चाहिँ अब मैले चाहिँ आशै मारिसकेको थिएँ, अब मेरो जिन्दगी चाहिँ अब एक्लोपन साधु पनि हुन्छ कि जस्तो मनमा आउँथ्यो।
तपाईँको चाहिँ के भएर दृष्टि गुमेको?
मेरो चाहिँ यस्तो भइदियो, बिरामी भएँ। बिरामी भएपछि यो टाइफोइड नै बिग्रिएर चाहिँ मेरो दृष्टि घुम्न पुग्यो।
ए, टाइफाइड भएर है।
हजुर, त्यही भएर
हजुर। अब तपाईँले पूजाले ओके छ, म तपाईँसँग बिहे गर्छु, जीवनसाथी बन्छु भनेको दिन, उहाँले निर्णय दिएको दिन चाहिँ कस्तो लाग्यो?
म चाहिँ एकदमै उत्साहित थिएँ, एकदमै खुसी थिएँ है।
होइन, मैले एकैचोटि पनि उसलाई ओके भनिनँ। के भने ठिक छ बिहा गर्ने भए तिम्रो अब मैले चाहिँ किनभने विश्वास एकदम मलाई गर्नु अप्ठ्यारो लाग्छ नि त, केटा मान्छेलाई अप्ठ्यारो लाग्थ्यो किनभने म एक्लै थिएँ होइन, कि म एक्लो भएर केटा मान्छेले चाहिँ हेपेको हो कि जस्तो लाग्ने क्या। अनि मैले चाहिँ ठिक छ तिमीलाई अब त्यस्तो लाग्छ नि, तिम्रो मलाई त आफन्त भेटाउनु पर्छ अनि मात्रै हुन्छ यो कुरा त डिसिजन, नत्र त हुँदैन त भन्थ्यो। अनि ठिक छ मेरो उनीहरूको त्यो बेला ठ्याक्कै बहिनी गाउँबाट आएको थियो होइन, अनि म ठिक छ मेरो बहिनी लिएर आउँछु नि त भनेर बहिनीलाई ल्याएर
सुरुमा आमालाई देखाएँ, अनि त्यसपछि अनि बहिनी गाउँबाट आयो, अनि बहिनीलाई देखाएँ, सबैले अब हुन्छ भनिदियो। किन भन्दा मेरो अवस्था अब एकदमै अब भनौँ न एज पनि गइसक्यो, प्लस अब जब पनि छैन, एक त अब डिसेबल पनि भएको होइन। ऊ एउटा अब सबै कुरामा अब पढेको छ होइन, अनि अब कलाकारमा पनि ऊ अब सबैबाट राम्रो चर्चित भएको, एउटा उसले आफ्नो खुट्टामा उभिएर खान सक्ने थियो होइन। अनि मलाई पनि त अब साह्रो छ, अब केही थिएन, चर्चमा बसिरहेकी थिएँ, मेरो अलिक कन्डिसन एकदमै अवस्था एकदमै गम्भीर थियो, चर्चले नै मलाई पालिरहेको थियो है।
हजुर हजुर,
अनि गणेश पास्टर बा हुनुहुन्छ, धेरै माया गर्नुभयो उहाँले, अनि राख्नुभयो। अनि उहाँ पास्टर बा पास्टर आमाले चाहिँ जस धेरै सपोर्ट, म त किनभने त्यो बेला उहाँहरू नभएको भए त मेरो अहिले यो अवस्थामा म आउने नै थिइनँ, मेरो बच्चा नै हुँदैन थियो, मेरो श्रीमती नै हुँदैन थियो।
सपोर्ट गर्नुभएको थियो तपाईँलाई।
अनि उहाँहरूको थ्रुबाट ऊ पायो, अनि मैले बच्चा मैले सबै कुरा पाएँ।
यदि इनकेस तपाईँले एकदमै मन पराएको मान्छेले नो भनिदिएको थियो भने त्यति बेला के हुन्थ्यो?
साह्रै गाह्रो हुन्थ्यो, किनभने म एकदमै उहाँको गहिराइमा डुबिसकेको थिएँ, किन मलाई एकदमै साह्रो चाहिसकेको थियो नि।
हो र?
अब म त किनभने एकदमै त्यो अवस्थामा पुगिसकेको थिएँ कि अब मेरो चाहिँ कोही पनि हुँदैन होइन। अनि
अनि पूजाजी त्यति बेला उहाँको मनलाई टेस्ट गर्नको लागि, जाँच्नको लागि तपाईँले कहिलेकाहीँ नाइ नास्ति हुँदैन, सम्भव छैन भनेर त भन्नु भएन?
मैले त कति भन्थेँ भन्थेँ नि उसलाई, मबाट त धेरै उसलाई कहिले हुन्छ भनिदिने कहिले हुँदैन भनिदिने।
त्यसो भन्दा उहाँ रुनुहुन्थ्यो?
अब खै रोएँ भन्थ्यो, म त त्यो चाहिँ थाहा छैन है। उसले मलाई पछि पछि भन्थ्यो यस्तो यस्तो भन्दाखेरि म त चर्चमा एक्लै रुन्थेँ भन्थ्यो क्या, त्यो चाहिँ मलाई थाहा छैन।
ए, त्यो चाहिँ बिहापछि भन्नुभयो होला होइन?
हजुर हजुर हजुर।
हजुर
पूजाभन्दा अगाडि तपाईँले अरू कसैलाई मन पराउनु भएको थियो? प्रस्ताव गर्नुभएको थियो?
छैन, किनभने म अब पहिला अब क्रिस्चियनमा नहुँदा चाहिँ प्रस्ताव अब त्यो हजुर
यस्तो मैले भन्नु खोजेको, जीवनमा त जसलाई मन परायो त्यही पाइन्छ भन्ने त छैन नि त।
हजुर हजुर
सबैको जीवनमा छान्न त पाइहालिन्छ नि विवाह नभइन्जेल त। अब हिजो त एकदम फुल जस्तो एकदम होइन, हिउँ जस्तै गोरी मान्छे, आवाज पनि त्यस्तै मिठो नमिठो होइन, मुटु नै चुडिएला कि जस्तो गरेर गाई पनि दिने, अनि आँखै तिर्मिराउने गरेर गोरी पनि, त्यस्तो मान्छेको चाहिँ तपाईँले के कुरा चाहिँ अलिकति यहाँ चाहिँ पूजालाई करेक्ट गर्नुपर्ने जस्तो देख्छु, यति भएर पनि यो चाहिँ अलिकति भन्ने के लाग्यो?
हजुर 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 हजुर। उसको चाहिँ अब उसले भनिहाल्यो है, अल्छी गर्छौ तिमी धेरै भन्छ है। अनि कहिलेकाहीँ चाहिँ अब अनि कहिलेकाहीँ चाहिँ एक्लै हिँड्दै नै हुन्थ्यो जस्तो लाग्छ। तर प्रायः जस्तो ऊ चाहिँ मसँग छुटेर हिँड्दै हिँड्दैन। अनि उसलाई बानी नै भइसक्यो, उसले अहिलेसम्म मलाई भेटेर त्यति स्टिक लिन परेको छैन मसँग हिँड्दाखेरि। अनि उसको स्टिकै छडी नै मै भएको छु।
त्यो त सहारा बन्नुको लागि बिहा गरेको मान्छेले।
हजुर।
तपाईँ 24 आवर हाजिर हो? 24 घन्टा हाजिर हो?
हजुर, एकदम एकदम, यो चाहिँ एकदम पक्का।
म यस्तो नि त अब कस्तो हुन्छ नि बिहा गरेपछि चाहिँ कतै गयो भने कस्तो अलिकति नहुँदा पनि हुँदा पनि कहिलेकाहीँ हुँदा पनि दिक्क लाग्ने, कहिलेकाहीँ नहुँदा झन् कहाँ गयो होला के भयो होला भन्ने त्यो हुन्छ कि मनमा कुसमुकुस। त्यही भएर मलाई चाहिँ कतै गइहाल्यो भने म त कहाँ छ तिमी भनेर फोन गरिहाल्छु क्या उसलाई। तर उसले मलाई खोज्दैन होला, म चाहिँ एकदम खोजेको खोजेँ।
खोज्यो खोजेकै।
म त उसलाई फेरि कुरा चित्त बुझेन भने फेरि म भनी पनि हाल्छु नि त। अनि विशेष गरी उसको एउटा नराम्रो पोइन्ट पनि के छ भने कहिले अब ऊ ढल्किरहेको हुन्छ होइन, एकदम खाना खाने बित्तिकै सुत्ने बानी छ, म त्यस्तो बानी राम्रो हुँदैन, बसेर यसो युट्युबहरू हेर्ने बानी गर होइन, त्यस्तो ठिक हुन्छ। खाने बित्तिकै चाहिँ ढल्किनु हुँदैन, त्यो चाहिँ राम्रो हुँदैन, स्वास्थ्यलाई पनि हानि हुन्छ भनेर भन्छु क्या। अनि ऊ ढल्किन्छ, अनि मैले काम नसक्ने काम उसलाई गरायो भने के भन्छ भने, हे मलाई एकछिन ढल्किने थियो नि, कस्तो मिठो निन्द्रा आइरहेको थियो, मलाई चाहिँ यस्तो काम मन पर्दैन क्या तिम्रो चाहिँ भन्छ। उसलाई सुत्यो भने उठाएको मन पर्दैन। अनि सफा गर्दाखेरि अब उसलाई सफा गऱ्यो भने इरिटेट लाग्दो रहेछ, हे यस्तो चाहिँ नगर न, कस्तो दिक्कै लागिसक्यो मलाई त भन्छ। त्यस्तो बानी छ उसको। सुतेको बेला उसलाई उठाउनु हुँदैन, दिउँसो पनि।
एनिवे, उहाँको यो प्रतिभा देख्दाखेरि, उहाँको यो प्रतिभा सुन्दाखेरि चाहिँ उहाँले अत्यन्त धेरै अवसरहरू प्राप्त गर्नुपर्ने हो, तर त्यो अवसरहरू चाहिँ उहाँलाई आजको दिनसम्म त्यति मिलिराखेको छैन।
हजुर हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ उहाँको लागि?
युट्युबमा पहिलोचोटि हो हामीले यसरी आएकौँ। अनि के अरे त्यही भएको कारणले गर्दा फेरि उसले पनि यस्तो अवसरहरू पायो भने धेरै राम्रो हुने थियो भन्ने।
पूजाजी, अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ? स्पेसल तपाईँको आवाज छ।
सबैलाई अब के भन्न चाहन्छु, आज मैले यो इन्टरभ्यू दिएको फर्स्ट टाइम हो होइन, यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हेरौँ अब यो इन्टरभ्यूले के हुन्छ थाहा छैन मलाई, त्यो सबै हाम्रो ईश्वरमाथि नै भरोसा गर्छु। अब सबैले यो इन्टरभ्यू हेरेर पक्कै पनि साथ सपोर्ट गर्नुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने म विश्वास गर्छु।
स्पेसली दर्शकहरू, पूजाजी वास्तवमा एउटा फरक क्षमताको व्यक्तित्व हुनुहुन्छ। हामी संसारमा रहँदाखेरि पूजाजीको आवाजलाई एकचोटि सुन्न जरुरी छ हामीले निहालेर, किनकि उहाँमा यति राम्रो प्रतिभा छ। हाम्रो देश नेपालमा पनि वरिष्ठ सङ्गीतकारहरू छन्, गीतकारहरू छन्। पैसा मात्रै दान भन्ने कतिको बुझाइ छ। म चाहिँ पैसा मात्र दान मान्दिनँ। हामीले आफूसँग भएको प्रतिभा, गीतकारले एउटा गीत दान गरौँ, सङ्गीतकारले एउटा सङ्गीत दान गरौँ। योभन्दा अगाडि एउटा गीत चाहिँ उहाँले प्राप्त गर्नुभएको रहेछ, हरि लम्सालको सङ्गीत र राजेन्द्र थापाको शब्दमा उहाँले गाउनुभएको रहेछ। तर त्यो गीत अहिलेसम्म पनि भिजुअल बनेर बजारमा आएन, त्यो त्यत्तिकै छ। यसरी नै सबै व्यक्तिहरूले उहाँहरूलाई साथ र सपोर्ट गर्ने हो भनेदेखि हैन, वर्षमा हजारौँ सयौँ एल्बमहरू निस्किएला। ल हजारौँ सयौँले सम्झन सकेन कि दुई चारवटाले सम्झिएर एउटा एल्बम तयार गर्दा एउटा गीतसम्म, एउटा चलचित्र बनाउँदाखेरि हैन तिन चारवटा गीतहरू प्रयोग हुन्छन्, एउटासम्म उहाँहरूलाई ब्रेक दिन पाए कति राम्रो हुन्थ्यो होला कि। हामी सधैँ सधैँ सबलाङ्गहरूलाई मात्र सम्झ्यौँ, यस्ता असाधारण क्षमता भएका, फरक क्षमता भएकाहरूलाई कहिले सम्झिएनौँ कि? साङ्गीतिक क्षेत्रका, चलचित्र क्षेत्रका व्यक्तिहरूले प्रतिभाहरूलाई पनि मौका दिने कि? पूजाजीको दम्पतिलाई तपाईँको बिचमा हामीले प्रस्तुत गरेका छौँ। हामीले प्रत्यक्ष उहाँको सम्पर्क तपाईँलाई दिएका छौँ। जो कोहीले पनि उहाँलाई अवसरको लागि अफर गर्न सक्नुहुन्छ। भनिन्छ, आफ्ना लागि बाँच्नु राम्रो हो, तर अर्काका निम्ति नसोच्नु अपराध हो। ठिक समयमा गरिएको सानो सानो सहयोग पनि ज्यादै ठुलो हुन्छ। आज तपाईँले यो परिवारको लागि गर्नुहुने जुनसुकै सहयोग पनि ज्यादै महत्त्वपूर्ण छ। कपनको यो एउटा सानो कोठामा, चिसो कोठामा बसेर उहाँहरूले सङ्घर्ष गरिरहनु भएको छ। दुवै दम्पतिलाई अहिले तपाईँ हामी सबै मिलेर म के गर्न सक्छु त भन्न सक्छौँ नि। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।